मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट करिब 30 किलोमिटर पूर्व दक्षिण क्षेत्रमा सुनवर्षी नगरपालिका पर्दछ। साबिकका अमरदह गाविस, डाइनिया गाविस र आंशिक रूपमा गोविन्दपुरको वडा नम्बर 2, 5, 6, 8, 9, रंगेली नगरपालिकाको 9, 10, 11 र बरडङ्गा गाविसको 2, 3, 6, 8 र 9 नम्बर समावेश गरी सुनवर्षी नगरपालिका घोषणा भएको हो। सुनवर्षी नगरपालिकाको नामाकरण प्रसिद्ध सुनवर्षी महाराज थानको नामबाट गरिएको हो। यस नगरपालिकाको मुख्य प्रशासन कार्यालय डाइनियामा रहेको छ। यस नगरपालिकाको पूर्वमा रतुवामाई नगरपालिका, पश्चिममा रंगेली नगरपालिका, कानेपोखरी गाउँपालिका, उत्तरमा पथरी शनिश्चरे नगरपालिका र दक्षिणमा भारतीय सिमाना जोडिएको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 106.4 वर्ग किलोमिटर रहेको छ। नगरपालिकालाई जम्मा 9वटा वडाहरूमा विभाजन गरिएको छ। सुनवर्षी नगरपालिका मोरङ जिल्लाको दक्षिणी भागमा रहे पनि पूर्वाधारतर्फको विकास निर्माणको हिसाबले निकै पछि परेको छ। तर पछिल्लो समय जनप्रतिनिधि आएपछि भने यस नगरपालिकामा पूर्वाधार विकासले तीव्रता पाएको देखिन्छ। नगरपालिकाका जनताको आम्दानीको प्रमुख स्रोत भनेकै कृषि उत्पादन हो। तर कृषकले उत्पादन गरेको कृषि उपजलाई भण्डारण गर्नका लागि शीत भण्डार नहुँदा सस्तो मूल्यमा आफ्ना उत्पादन बिक्री गर्न बाध्य भएका कृषकलाई अब त्यो समस्या हटेर जाने भएको छ। कृषकले उत्पादन गरेको फलफूल तथा तरकारीलाई लामो समयसम्म भण्डारण गरेर राख्नलाई नगरपालिकाले धमाधम शीत भण्डार निर्माण गर्दैछ। 1,86,17,987 रुपैयाँको लागतमा निर्माण सुरु भएको शीत भण्डार यसै आर्थिक वर्षको अन्त्यसम्ममा निर्माण सम्पन्न हुने र यसबाट कृषकले फाइदा लिन सक्ने नगरपालिकाका योजना शाखा प्रमुख युवराज कोइराला बताउनुहुन्छ।
हाम्रो सुनवर्षी नगरपालिका एउटा कृषि प्रधान नगरपालिका हो। यहाँ कृषिमा हरेक सम्भावनाहरू रहेका छन्। जस्तै यहाँ खेतीको हिसाबले हेर्दाखेरि धान पनि दुई बालीसम्म लाउन सकिने, त्यसै गरी गहुँ, मकै, टमाटर खेती लगायतका प्रशस्त खेतीका सम्भावना छन्। र हाम्रो सुनवर्षी नगरपालिकाले चाहिँ कृषि शाखा मार्फत विभिन्न कृषक समूहहरू गठन गरेर त्यस मार्फत पनि सामूहिक खेती गरेर सुनवर्षी नगरपालिकालाई कृषिको माध्यमबाटै समृद्ध बनाउन सकिन्छ भन्ने नाराका साथ हामी कृषि पेसामा नगरपालिकाले जोड दिएको हुँदा र त्यो कृषिको लागि चाहिँ हामीले विभिन्न सामग्रीहरू उत्पादन गरिरहँदाखेरि त्यसको व्यवस्थापनका लागि अथवा लामो समयसम्म त्यसलाई स्टोर गर्ने र लामो समय स्टोर गरेर त्यसलाई उपयोग गर्नका निमित्त सुनवर्षी नगरपालिकालाई चाहिँ एउटा कोल्ड स्टोरको अत्यन्तै महत्त्वपूर्ण आवश्यकता रहेको थियो र प्रदेश सरकारसँगको समन्वयमा सुनवर्षी नगरपालिकाले हाल यो कोल्ड स्टोर चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यो हाम्रो सुरु भएको अघिल्लो आब 79-80देखि हो र अब यसको समापन चाहिँ यही आब असार मसान्तभित्र नगरपालिकाले यसको पूर्ण रूपमा समापन गरेर हामी अर्को आबादेखि चाहिँ पूर्ण रूपमा यसलाई सुचारू गर्ने योजनामा छौँ। जस्तो हाम्रो नगरपालिकाको मुख्य नगरवासीको आम्दानीको स्रोत र नगरको मुख्य स्रोत नै कृषि भएको हुँदा कृषकहरूले उत्पादन गरेका हरेक सामग्रीहरू, सहकारी मार्फत उत्पादन गरेका, समूह मार्फत उत्पादन गरेका हरेक सामग्रीहरू यहाँ आएर स्टोर हुने र लामो समयसम्म स्टोर गरेर राख्न सकिने हुँदा सुनवर्षी नगरपालिकाभित्र चाहिँ कमसेकम खाद्यान्नको अभाव नहोस् र यहाँका जनताहरू खाद्यान्नमा अरूतिर भर पर्नु नपरोस्, हामी आफै आत्मनिर्भर हुन सकौँ भन्ने हिसाबले हामीले यो निर्माण गरेका छौँ सर। अहिले यसको लागि हामीले बजारको पनि खोजी गर्ने अभियान चलाएका छौँ। बजार खोजी गरेर सुनवर्षी नगरपालिकाभित्रै अथवा हुन्छ भने यहाँबाट बाहिर पनि बजारको व्यवस्थापन गर्ने कुरोमा नगरपालिका एकदम प्रयासरत छ। अब अहिले हामीले लगभग भवन यहाँ हजुरहरूले देख्नु भएको छ, भवन निर्माणाधीन अवस्थामा छ, लगभग 60% जति काम सकियो। त्यसगरी हाम्रो गार्ड हाउस बनिसक्यो, निर्माणाधीन अवस्थामा छ। अनि हाम्रो जेनेरेटर रुमदेखि लिएर लगभग संरचनाहरूको 60 देखि 70% काम चाहिँ लगभग सम्पन्न भएको छ अहिले।
नगरपालिकाद्वारा निर्माण गरिएको शीत भण्डारले आफू जस्ता कृषकलाई धेरै फाइदा हुने स्थानीय कृषक बताउँछन्। यसअघिका दिनमा आफूले उत्पादन गरेको कृषि उपज भण्डारण गर्ने ठाउँको अभावमा समस्या हुने गरेकोमा अब भने यो समस्या समाधान हुने स्थानीय कृषक तीर्थराज थापा बताउनुहुन्छ।
फाइदा अब यहाँ किसानलाई हुन्छ फाइदा। अब जस्तो आलु फलाउनु हो भने आलु राख्न सक्नुहुन्छ, यहाँ राखेर झिक्नेर बेच्न सक्नुहुन्छ होइन, या बेचेर किनेर पनि राख्न सक्नुहुन्छ एउटा व्यापारको रूपमा। फाइदा पुग्छ नि, आफूले फलाएर आफू राखिन्छ अनि पछि बेच्न पनि लान सकिन्छ या खान, सबैतिर काम अलराउन्डै हजुरको त्यो काम दिइहाल्छ नि। पाइक पर्छ हजुरको यहाँदेखि बोर्डर छ 5-6 किलोमिटर, यता माथि उता यता होइन, ठिकै छ। अब यो जुन योजना छ, यो योजना जति जत्रो बनाएको छ त्यो अनुसार ठिकै छ।
कालोपत्रे सडक सञ्जालमा निकै पछि परेको यस नगरपालिकामा भने पछिल्लो समय नगरपालिकाले कालोपत्रे सडक सञ्जाल निर्माणलाई पनि निकै तीव्रता दिएको छ। हुलाकी राजमार्ग हुँदै पथरी शनिश्चरे नगरपालिका जोड्ने 14 किलोमिटर सडकको बहुवर्षीय योजना अन्तर्गत 16 करोड रुपैयाँको लागतमा लगभग काम सम्पन्न भइसकेको छ। यस सडकले नगरपालिकाको वडा नम्बर 2, 3, 6 र 9 लाई कालोपत्रे सडक सञ्जालसँग जोडेको छ। त्यस्तै नगरपालिकाकै वडा नम्बर 3 मा पर्ने लोकेन्द्र बुढाथोकीको घर अगाडि भ्याटसहित 40 लाख रुपैयाँको लागतमा गत आर्थिक वर्षको अन्त्यमा बक्स कलभर्ट निर्माणको कार्य सम्पन्न भएको छ। नगरपालिकाका हरेक वडालाई सडक सञ्जालसँग जोड्न नगरपालिका लागि परेको छ। यसकै ज्वलन्त उदाहरण हो 22 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको वडा नम्बर 3 कै अमरदह बजारदेखि भैरव राजवंशीको घर हुँदै 3 नम्बर वडालाई जोड्ने 1 किलोमिटर सडक। त्यसै गरी नगरपालिकाको वडा नम्बर 2 स्थित अमरदह बजारमा गत आर्थिक वर्षमा बस पार्क निर्माणसँगै सार्वजनिक शौचालय निर्माणको काम पनि सम्पन्न भएको छ। नगरपालिकाद्वारा निर्माण गरिएको बस पार्क र शौचालयलाई व्यवस्थितसँग सञ्चालन गर्न नसक्दा त्यसबाट विभिन्न समस्या आउन थालेको स्थानीय बताउँछन्। नगरपालिकाले बस पार्क त निर्माण गर्यो, तर व्यवस्थित नहुँदा बर्खामा डुबान हुने र हिउँदमा धुलोले हैरान पार्ने गरेको छ। यस्तै सार्वजनिक शौचालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न नसक्दा त्यसबाट समेत विभिन्न समस्या उत्पन्न हुने गरेको स्थानीय कमल प्रसाद राजवंशी बताउनुहुन्छ।
समस्या त अहिले धुलो उड्दैछ, बाढी आयो भने पुरा भरिन्छ यहाँ। अनि बजार फोहोर छ, व्यवस्थित छैन। शौचालय फोहोर छ, त्यो व्यवस्थित छैन। कसैले हेर्ने होइन, वडाले हेर्ने होइन, नगरपालिकाले हेर्ने होइन। सुरु सुरुमा फोहोर उठाउने गर्थ्यो नगरपालिकाले, अहिले त्यो पनि छैन। हाम्रो त अब बजार सफा होस् होइन, अनि बजारको बाटो अलिकति पिच होस्, धुलो नउडोस् होइन, बस पार्क राम्रो होस्, अलिक व्यवस्थित गरियोस्, फोहोर मैलाहरू उठाइदियोस्।
सडक निर्माणकै क्रममा नगरपालिकाले अमरदह शुक्रबारे सडकमा 2 करोड 8 लाख रुपैयाँको लागतमा 2350 मिटर सडकको बेस लगाउने काम सम्पन्न भएको छ। नगरपालिकाले क्रमागत योजना अन्तर्गत वडा नम्बर 4 मा सुरत सुनवर्सी सडकमध्ये सुरत चोकदेखि सुनवर्सी पोखरीसम्म 55 लाख रुपैयाँको लागतमा 525 मिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न गरेको छ। नगरपालिकामा जनप्रतिनिधि भएको आफूहरूले अनुभव गर्न नपाएको स्थानीय गुनासो गर्छन्। सामान्य भन्दा सामान्य कुरा पनि जनप्रतिनिधिबाट समाधान हुन नसकेको उनीहरूको बुझाइ छ। नगरपालिकाले सडक निर्माणलाई प्राथमिकता दिए पनि यस विषयमा आफूहरूलाई चित्त नबुझेको स्थानीय रघुनाथ भट्टराई यसरी गुनासो गर्नुहुन्छ।
सडकको बारेमा त के भन्नु र अहिलेसम्म यतिसम्म मात्रै अहिले हुँदैछ। अब यहाँ भनेको यो पर उ त्यो भैँसी ल्याउँदैछ नि, त्यहाँसम्म मात्रै गएको छ। यो 1 किलोमिटर मात्रै, 1 किलोमिटर पनि छैन। अब त्यहाँबाट उता फेरि उयो बाउडा बाउडी। खोइ खासै परिवर्तन त धेरै देखिएको छैन सर। यो ठाउँ ठाउँमा मात्रै यसो यी नेताहरूले अलिअलि बनाएर देखाए, ठाउँ ठाउँमा छोडिदिएकै छन् जस्ताको तस्तै। अब खासै त्यत्रो ठुलो परिवर्तन आइसकेको छैन यहाँ। होइन, भरसक त हामीले त चासो नदेखाउने कुरै आउँदैन नि। हामीहरूलाई त सुख नै चाहिएछ, आनन्द नै चाहिएछ। हामीहरूलाई त हिँड्दा बाटामा ठेस नलागोस्, हिलो कुल्चिनु नपरोस्, खाल्टो नहोस् भन्ने हामीहरूको चाहना हो। अब गर्दै लान्छन्, अलिकति ल्याउँछन्, अलिकति ल यस्तो यतिको बनाइदिए, अब छोडिदिए।
अहिलेसम्म नगरपालिकाभित्र मुख्य र सहायक गरी 210 किलोमिटर सडक छ। त्यो सबै एकै आर्थिक वर्षमा नगरपालिकाले कालोपत्रे गर्न सम्भव छैन। त्यसलाई नगरपालिकाले प्राथमिकतामा राखेर क्रमागत रूपमा कालोपत्रे गर्दै आएको छ। यस्तै कतिपय सडक संघ र प्रदेश मार्फतबाट समेत काम हुने भएकाले केही ढिलाइ भएको नगरपालिकाका इन्जिनियर सिरप भोटिया बताउनुहुन्छ।
हाम्रो वार्षिक खरिद योजना अनुसार चाहिँ जुन जुन हाम्रो योजनाहरू छुटिएको छ ती चाहिँ वर्षभरिमा सकिनुपर्ने सालबसाली योजनाहरू छन् भने तिनीहरूको हाम्रो सबै कम्प्लिट भइसकेको छ र क्रमागत योजनाहरू लगभग 3-4वटा छन्, 4वटा जति छन्। चालु आर्थिक वर्षमा अब पुर्बाधार विकासतिर चाहिँ अब हाम्रा भवन, प्रशासकीय भवन पनि बनिरहेको छ र के धेरैजसो प्रशासकीय भवनहरू कम्प्लिट हुने चरणमा छ। त्यसै गरी कोल्ड स्टोरेज पनि अब लगभग लगभग 60-70% सकिसकेको छ। त्यसै गरी अब सडकतिर हेर्नुहुन्छ भने अमरदह शुक्रबारे सडक जुन चाहिँ 2350 मिटरको छ, जुन हाम्रो एक हिसाबले भन्नुपर्दा गौरवको योजना पनि हो, ती चाहिँ अब बेससम्म सकिसकेको छ। ती पनि भन्नुपर्दा 60% जति सकिसकेको छ। यो सडक चाहिँ 3 नम्बर वडा नम्बर सुनवर्षी वडा नम्बर 3 र 4लाई जोड्ने सडक हो। यो सडक सुरत सुनवर्षी सडक भन्छ यो सडकलाई। यो चाहिँ अघिल्लो आर्थिक वर्षमै सम्पन्न भएको योजना हो। सम्पन्न अब के मान्ने भन्दाखेरि यो सडक भनेको क्रमागत योजना हो। हरेक साल अब सुनवर्षी नगरपालिका यसै पनि आन्तरिक स्रोत कम भएको नगरपालिका भएको हिसाबले अब हामीले एकैपटक एकै बाजीमा सम्पन्न हुने गरी बजेट छुट्याउन अलि गाह्रो हुने भएकोले गर्दा अघिल्लो वर्ष हामीहरूले 60 लाख रुपियाँ छुट्याएका थियौँ यस सडकमा भने यसपालि क्रमागत बजेटको लागि क्रमागत रूपमा राख्नको लागि हामीहरूले 40 लाख रुपियाँ छुट्याएका छौँ। यो कुरा बारम्बार उठिरहेको कुरा हो, एक निकै नै राम्रो प्रश्न हो। अब यसलाई सबैभन्दा सुरुमा त अब सार्वजनिक शौचालय बनाउने भनेर नगरले 10 लाख रुपियाँ छुट्याएको थियो। त्यो बन्नुभन्दा पहिले नै वडासँगको एउटा साझेदारी अथवा समन्वय पनि के भएको थियो भन्दाखेरि वडाले चाहिँ आफ्नो वडाभित्र रहेका सार्वजनिक शौचालय लगायत अरू सार्वजनिक स्थलहरूमा चाहिँ केही आफ्नो व्यक्तिगत रूपमा हुन्छ अथवा त्यहाँ समिति वडावासीहरूसँग साझेदारी गरेर चाहिँ अब मान्छे राखेर त्यसलाई सफा गर्ने, व्यवस्थापन गर्ने भनेर निर्णय भएको थियो। सुनवर्षी नगरपालिकाभित्र हामीहरूको अब मास्टर प्लान अनुसार 210 किलोमिटर चाहिँ सडकहरू छन्। 210 किलोमिटर सडक त एकै तालमा बनाउनको लागि त हामीलाई त प्रति किलोमिटर पक्कै पनि कम्तीमा 1 करोड रुपियाँ त चाहिन्छ। त्यो मानेमा जाँदाखेरि नेपाल सरकारसँग भएको सम्पूर्ण बजेट हाल्दाखेरि पनि सम्भव नहुने नदेखिएकोले गर्दा अब हरेक साल हामीहरूले अब एउटै ठाउँमा मात्रै योजना हुन्न, अब जनगुनासो धेरै हुन्छन्, जनप्रतिनिधिहरूले पनि आफ्नो आफ्नो प्रतिबद्धता लिएरै आएका हुन्छन्। त्यसले गर्दाखेरि अब यसपालि 60 लाख हुन्छ, अर्को साल त्यसै गरी क्रमागतमा फेरि 60 लाख नै होला। त्यसै गरी यही हिसाबले चाहिँ हामीले 5 वर्षभित्रमा सक्ने भनेर सुरु गरेका योजनालाई चाहिँ 5 वर्षभित्रमा सक्ने भनेर सुरु गरेका छौँ।
नगरपालिकाले सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न सकियोस् भनेर चालु आर्थिक वर्षमा 75 लाख रुपैयाँको लागतमा मुख्य प्रशासनिक भवनको तेस्रो तलाको आन्तरिक तथा पार्किङ र गार्डनको काम धमाधम गरिरहेको छ। हालको सुनवर्षी नगरपालिका देशका ठूला नेता जन्माउने नगरपालिकामा पर्दछ। देशलाई हाँक्ने नेताहरूको निर्वाचन क्षेत्र रहेको यहाँका जनताले अझै कहिलेसम्म धुलाम्मे सडकमा हिँड्नुपर्ने हो टुङ्गो छैन। हरेक पटकको निर्वाचनमा नेताहरूले सडक कालोपत्रेलाई मुख्य एजेन्डा बनाउँदै निर्वाचन जित्ने र जितिसकेपछि त्यसलाई भुल्ने गरेको स्थानीयको गुनासो छ। वर्षौंदेखि कालोपत्रे सडकमा हिँड्ने सपना बोकेका जनतालाई अझै कहिलेसम्म नेताहरूले सपना मात्रै बाँड्ने हुन् थाहा छैन। बत्ती मुनिको अँध्यारो भने जस्तै केन्द्रीय स्तरका नेताहरूको निर्वाचन क्षेत्र रहेको यस सुनवर्षी नगरपालिकाका नागरिकले अझै कहिलेसम्म यस्तो शास्ति खेप्नुपर्ने हो? वर्षौंदेखि जनतालाई आश्वासन मात्र बाँड्ने गरेका नेताहरूले एउटा मागले मात्र जाडो जाँदैन भन्ने सोच्नुपर्ने बेला आएको छ।